एसडीएफ पार्टीको नाम्ची जिल्ला पद अधिकारीको सभा सम्पन्न। नमस्कार, म हुँ एरोन राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। दक्षिण सिक्किमको नाम्चीमा एसडीएफ पार्टीको जिल्ला पद अधिकारीहरूको सभा आज पार्टी जिल्ला प्रभारी सकुन गुरुङको अध्यक्षतामा सम्पन्न भयो। सभामा ननियुक्त जिल्ला सभापति, उपसभापति, महासचिव, सल्लाहकारहरू तथा विगतको निर्वाचनमा मल्ली क्षेत्रका पार्टी उम्मेद्वार निर्मल प्रधान साथै एसडीएफ चेली मोर्चा प्रमुख कोमल चामलिङको विशेष उपस्थिति रहेको थियो। एसडीएफ नाम्ची जिल्लाका प्रचार सचिव एलबी छेत्रीद्वारा आज जारी प्रेस विज्ञप्ति अनुसार कार्यक्रमको सुरुवात ननियुक्त पद अधिकारीहरूको परिचय र मन्तव्यबाट भयो। त्यसपछि युवा मोर्चा, चेली मोर्चा, विद्यार्थी मोर्चा र प्रचार प्रसार शाखाले आगामी दिनमा पार्टीलाई अझ बलियो बनाउने लक्ष्यका साथ कसरी योजनाबद्ध ढङ्गमा काम गर्ने भन्ने विषयमा गम्भीर छलफल गरियो। साथै जिल्लाका सम्पूर्ण कार्यकर्ताबीच निरन्तर समन्वय, सहकार्य र सम्पर्कमा रहनुपर्ने विषयमा सबैले एकमत जनाए। यसैगरी प्रत्येक महिना नियमित रूपमा जिल्ला सभा आयोजना गर्ने प्रस्ताव पारित गरियो। सभामा अध्यक्ष जिल्ला प्रभारी सकुन गुरुङले सबै ननियुक्त पद अधिकारीलाई खादा अर्पण गर्दै बधाई तथा शुभकामना दिइन्। उनले एसडीएफ पार्टीलाई समावेशी, युवामुखी र जनमुखी पार्टीको रूपमा प्रस्तुत गर्दै यस पार्टीबाटै सिक्किमको सुरक्षित भविष्य सुनिश्चित हुने विश्वास व्यक्त गरिन्। उनले सबैलाई उत्साहपूर्वक, प्रतिबद्धतापूर्वक र समर्पित ढङ्गले काम गर्न अपिल पनि गरिन्। सभामा एसडीएफ नेतृत्वहरू रिवस लिम्बू, अमृता दियाली, अरुण लिम्बू, रिङजिङ नर्बु दोर्जी भोटिया र ईश्वर प्रसाद राईले पार्टीको भावी मार्गचित्रबारे आफ्ना विचारहरू राखेका थिए। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।